हजुरहरू सबैजनालाई welcome छ मेरो ब्लगमा। अनि सदा झैँ फेरि म आइसकेँ न्यू डे न्यू ब्लग लिएर। हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ हजुर हो। अनि अहिले चाहिँ म यो गार्डनमा बसेर चाहिँ भिडियोहरू लिइराखेको छु, किनभने तपाईँको 2 हप्ता भइसक्यो युकेमा चाहिँ एकदम घाम लागिरहेको थियो। सदा त यस्तो घामहरू लाग्दैन थियो नि त, मौसमहरू चेन्ज भइरहेको थियो। तर अहिले चाहिँ 2 हप्ता भयो घामले टाउकै पड्काइरहेछ। त्यही भएर चाहिँ मैले यो तल्लोपट्टि चाहिँ यो देख्ने रुख छ नि, यो देखेको रुख चाहिँ छिमेकीको हो। अनि यो यहाँ चाहिँ शीतल हुन्छ र म चाहिँ यहाँ बसेर भिडियोहरू लिइराखेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँ फुल, यो फुल मैले टिकटकहरू बनाएको थिएँ नि तपाईँको। यहाँ चाहिँ अन्डाहरू पनि फल्छ, ससेसहरू पनि फल्छ। यो चाहिँ अरिजिनल त होइन, यो चाहिँ फालेको रहेछ नि त, केटाकेटीले फालेर चाहिँ भित्र राख्नुलाई झ्याउ भएर चाहिँ फालेर छ। अनि त्यही भएर मैले चाहिँ यो गार्डनमा रोपिदिएछु। तपाईँहरूलाई के कस्तो लाग्यो हेर्नुहोस् त, कति राम्रो छ। अनि त्यस्तै हो, युकेमा चाहिँ एकदम गर्मी बढिरहेछ। तपाईँहरू के कसो हुनुहुन्छ, सन्चो सुबिस्ता के कसो हुनुहुन्छ? म त सन्चै छु। आफ्नो स्वास्थ्यको जिउको ख्याल राख्नुहोला, जहाँ भए पनि तपाईँहरू खुसी रहनुहोला भन्न चाहन्छु। अनि हेर्नुहोस् न, यो देख्छ, यो पोका, यो पोका त मल पो त, यो चाहिँ सब्जीमा लाउनुलाई मल लिएको, भदैले ल्याइदिन्छ। त्यहाँ कहाँ बाटोमा आउँदाखेरि गाई फार्म कि फार्म के भन्छ हौ, गाईको गोठ छ अरे। अनि त्यहाँदेखि चाहिँ ल्याइदिने भदैले चाहिँ चिनेको रहेछ र दिनुहुँदो रहेछ, अनि ल्याइदिनुहुन्छ। अनि त्यही भएर सब्जीमा रोप्नुलाई चाहिँ यहाँ अस्ति अलिअलि खुनी पनि सक्यौँ, खुनेर अलिअलि पनि छरेछौँ। तपाईँको त अहिले यो घामले गर्दाखेरि सब्जी पनि हुँदैन होला। जहाँ भए पनि तपाईँ हामी जहाँ भए पनि साग सब्जी चाहिँ रोपेर खानै पर्ने हो हजुर। आत्तेरिका हो, तपाईँ हामी त जुन देश गए पनि रायोको बिउ बोक्नै पर्ने, मुलाको बिउ बोक्नै पर्ने, गुन्द्रुक बोक्नै पर्ने, के भन्छ सिद्रा बोक्नै पर्ने, सिकुटी बोक्नै पर्ने। एकदम गाह्रो क्या, जहाँ भए पनि। हुन त आफ्नो गाउँठाउँको हामी चिज हुन्छ नि त, त्यही भएर हामीलाई खाइराख्ने, तपाईँ हामीलाई खाइराख्ने बानी भएर पनि होला। अनि हामीलाई मनै लाग्ने क्या, तपाईँ हामीलाई ल्याउनु मनै लाग्ने। अनि जहाँ भए पनि हामीलाई चाहिँ जुन ठाउँमा बसे पनि सागसब्जी चाहिँ यसो खोर्सिनै पर्ने क्या। हामी त त्यत्तिकै त बस्नै सक्दैनौँ तपाईँ, म पनि बस्न सक्दिनँ। यी अब तपाईँहरूसँग गफ गर्दा गर्दा मेरो कति काम छ, अब मेरो ड्युटी सुरु हुन आँटिहाल्यो। घाम लागिरहेछ, यस्तो काममा जाने काममा जान्छ, नजाने त अब घरमा के गर्दै बस्ने, यस्तो खोर्सिनु पर्यो, बारीहरू खोर्सिनु पर्यो, यताउता खान्ते पिन्तेहरू पकाउनु पर्यो, यस्तै त नि हौ। यसरी नै मेरो टाइमहरू चाहिँ युकेमा यसरी नै गइराखेको छ। एकदम घाम पनि छ बाहिर। आज चाहिँ मलाई भदैनीले जानुपर्छ है फुपू, हो यसो डुल्नु घुम्नु भन्दै थियो। आज पनि म जानु सकिनँ, घाम त यस्तो छ तपाईँको, कहाँ जाने यस्तो घाममा, आम्मामामा गर्मी त्यस्तो छ। अब म गएर आउँदाखेरि तपाईँको खान्ते पिन्ते पकाउने बेला हुन्छ हो। अब 1-2 घन्टा त डुल्नु घुम्नु गएको मान्छेलाई लागिहाल्छ। अब मेरो पो काम छैन त, अब ड्युटीमा जानेलाई त बेलामा भातहरू पकाइदिनु पर्यो, खान्ते पिन्ते पकाइदिनु पर्यो। अब यी तपाईँहरूसँग गफ गर्दा गर्दै मेरो खान्ते पिन्ते पकाउने बेला भइगयो। अब म लागेँ, हस् हजुर हो, एकछिनमा म आउँछु है, हस्। अब चाहिँ तपाईँहरूसँग बोल्दा बोल्दै मेरो ड्युटी सुरु भयो बेलुकाको खानादानाको लागि। अनि आज चाहिँ मैले यो बेलुकाको चाहिँ कुखुराको मासु अस्ति मेरो नातिनीलाई नेपालबाट आएर चाहिँ मैले चाहिँ यसरी के अरे तेलमा खारेर चाहिँ रोस्ट गरेर यसरी निकालेर चाहिँ ठ्याक्क निकालेर चाहिँ ग्रेभी बनाइदिएको थिएँ नि त, ग्रेभी बनाएर पकाइदिएको थिएँ। अनि त्यसले भन्थ्यो बेलुका खाएपछि मिठो भएछ, आज कसले तरकारी कसले पकाएको भने त मैले भनेर मैले 3 खेपसम्म थपेर खाएँ अरे। अनि त्यही भएर यो नातिनीको लागि आज चाहिँ रोस्ट गरेर निकालेको छु। अनि त्यहाँदेखि यहाँ अदुवा लसुन पनि काटेको छु। यो लसुन चाहिँ दाल झाट्नुको लागि। अनि यो टमाटर, अनि यो प्याज अदुवा लसुन त्यहाँ कुटेको छ, मैले निकालेको छैन। खासै के अरे स्पेसल त खाँदैनौँ, ठिक्क नर्मल। अनि यो चाहिँ फेरि मेरो जेठीको लागि, जेठी बुहारीको लागि। अनि यो चाहिँ तपाईँको यो दुई तिनवटा छ नि, यो चाहिँ लसुन, यो चाहिँ अदुवा, अनि यो फर्सी, अनि यहाँ आलु। अनि मासु खाँदैन, फर्सी र आलु खाएर बुहारी तर्सी। उसलाई मन पर्दैन, हामीले जस्तो ल्यातेप्याते मन पर्दैन। अनि त्यस्तै हो हजुर हो, मेरो कामहरू चाहिँ यस्तै हुन्छ। दाल पकाइसकेँ, फेरि तपाईँको भन्नुहुन्छ भने भातहरू मिठो भएन भने तरकारी भात त अब मिठो, तरकारी मिठो भएन भने हेर्नुहोस् न, नुन अलिकति तल माथि भयो भने, अनि मान्छेलाई त गाह्रो पो छ त तपाईँको, अलिकति नुन तल माथि भयो भने यस्तो गरेर हेर्छ हो। अनि के भयो, किन मिठो भएन भन्नुपर्छ सानो स्वरले हो, तपाईँको बिरालो करा जस्तै मिठो भएन भन्नुपर्छ। नुन के लाग्यो तिर कहाँ गयो, त्यस्तो धम्की दिन्छ। अनि ठिक्क नुनहरू खोर्सानीहरू मिलाउनु पर्छ क्या तपाईँको, गाह्रो पो छ त। अनि त्यही हो, म चाहिँ अहिले खानासाना बनाउँदैछु। अब त्यही भात चौलाउँछु, चौलाएर बसाउँछु, तरकारीहरू पकाउँछु। अनि म घरमा आज साङसिङ गर्दिनँ, म पनि छोडिदिन्छु त्यतिकै। ए वाक्क लाग्छ दिन रात घरभित्र घरभित्र बसिराख्नु लाग्यो, वाक्क लाग्छ। अनि यसो शीतल भयो भने सट्ट निस्किन्छु, कतैतिर यसो घुमघाम गरेर आउनु पर्यो भन्दैछु। तपाईँहरूसँग भेट भइगयो, गफ गरिहाल्यो। अब म कहाँ जानु त? म पनि हिँड्छु एकछिन, यसो घुमेर आउँछु। हस्, अब यिनीहरू सुतिरहेछ, खानासाना पकाइदिएँ, अनि यिनीहरूलाई रुँगेर बसिराख्नु त म पनि हिँड्नु परेन, घुम्नु परेन, मेरो पनि टाउको दुख्दैन। म एकछिन गएर आउँछु। हस्। अब चाहिँ मेरो तरकारी पनि पाकिसक्यो, बक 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 उम्लिँदैछ। ग्रेभी बनाएँ, यो चाहिँ नातिनीलाई एकदम मन पर्यो अरे, त्यही भएर चाहिँ ग्रेभी बनाइदिएछु। दाल पनि पाक्यो। अब चाहिँ म किचनमा उभिँदा उभिँदा खुट्टै दुखिसक्यो। अब चाहिँ एकछिन बाहिर यसो पार्कतिर निस्केर आउँ कि भन्दैछु। अब त्यही हो, भदैनीले जाउँ फुपू डुल्नु भन्दै थियो, आज पनि भ्याएन। तपाईँको घरमै काम हुन्छ कति, मसला लगा, तेल लगा, कराई बसा, चला, अदुवा लसुन लगा, पिन, आमामा टमाटर काट, दाल पका। अचार त म बनाउँदिनँ, बनाए त मिठो गरी खान्थ्यो होला नि। अब यो आगो मार्छु, अनि नबनाउने म अचार। कस्तो यार खुट्टा गलिसक्यो बसेर। भाँडाकुँडा, यो भाँडाकुँडा यति छ, अब यो भाँडाकुँडा कसले माझ्ने? मै माझ्नुपर्छ। म भाँडासाँडा माझ्दिनँ। अब म पनि एकछिन हावा, फ्रेस हावा खाएर आउनु पऱ्यो। यो दुलोमा बस्दा तपाईँको टाउको दुखिसक्यो। एकछिन यसो अहिले आएर माझ्नु पऱ्यो एकछिनमा भाँडा चाहिँ। अनि म अचार सचार बनाउँदिनँ, अब यसो बाहिर पार्कतिर घुमेर आउनु पऱ्यो। गर्मी चाहिँ अचम्म लाग्छ हौ। सानो किचन छ कि त्यही भएर गर्मी हुन्छ क्या तपाईँको। अब बसेर टमाटरहरू काट्नु, अदुवा लसुन केलाउनु भए त उठी उठी केला, उठी उठी काट, के जति काट, अनि खुट्टा चाहिँ टाइट के टाइट के। बनाउँदिनँ म अचार सचार, अब म त हिँडेको। एकछिन एक फन्को घुमेर आउँछु।
A few moments later.
तपाईँ बस्नु न, म पस्किहाल्छु नि। बुढी हुँदा हुँदै के को दुःख। कति खाने, अलिक पस्किउँ कि ठिकै। के साह्रो गर्मी छ हौ। अब बुढोलाई भातहरू पस्किनु पर्यो, काममा जाने बेला पनि भयो।
तराई मासु।
तर खानु न हौ, ठिकै खानु न, तर गर्मी छ हौ।
लु त बुढो खानु, नमस्ते। दाल पनि छ, पानी लिएको ल दाल, खोर्सानी, खोर्सानी पनि खानु, दही खाने। अहिले चाहिँ अब ड्युटीमा जाने बेला भयो, त्यही भएर बुढोलाई अब खानासाना पस्किदिँदैछु। यो चाहिँ दही हो, तर कति लिएको हौ, 4-5 बट्टा लिएछ, अमिलो अमिलो। र गर्मी छ हौ साह्रो, कति डिग्री छ गर्मी यहाँ?
आज 32 छ।
32 डिग्री। त्यही भएर आम्मामा कस्तो गर्मी छ भने तपाईँको बाहिर पनि बस्नु सक्दैन, भित्र पनि बस्नु सक्दैन। राति अब यहाँ अहिलेको 5 बजिसक्यो बेलुकाको, अब 9 बजीसम्म घाम लाग्छ, अनि कसरी सुत्ने? अनि 10 11 बजीसम्म अलिअलि शीतल हुन्छ, अलिक अँध्यारो झ्याप्प हुन्छ, त्यहाँदेखि त अनि 2 घन्टा सुत्दा त उठ्ने बेला भइहाल्छ। दाल मिठो छ बुढो?
मिठै छ।
कस्तो कस्तो हाँसिदिनु आएको
तिन चाहिँ खोपै मिठो भएछ।
हामीले चाहिँ अब
कुकुरले पनि नखाने।
के भनेको हो त्यस्तो, कस्तो कुकुरले पनि नखाने, झन् साह्रो त्यो आयुष्मानले मनपर्छ र उयो गरेर पकाइदियो त कस्तो कुकुरले पनि बदनाम नगर न हौ बुढा। दाल चाहिँ मैले यो के गरेँ, लसुन पड्काएर पकाएको, अनि त्यो के अरे मासु पनि ग्रेभी पारेर पकाएको त कस्तो मिठो भयो नि तपाईँलाई। अब भोलि चाहिँ अब तपाईँको के अरे छुट्टी रहेछ, ढिँडो खानुपर्छ। कोही कोही बेला त त्यस्तै हुन्छ। अनि बुढोले भन्दैछ तिउन मिठो भयो भनेको, अँ मिठो छ, कुकुरले नखाने भन्दैछ। अनि सधैँभर त मिठो हुँदैन, एउटै हातले सधैँ पकाइराख्दा पनि मिठो हुँदैन। अनि त्यही हो, कोही कोही बेला हात फेऱ्यो भने चाहिँ मिठो हुन्छ। र भरिसक त मैले मिठै पकाएको, अलिक मिठो भएन भन्नुहुँदैछ। म र पनि मिठो पकाउने कोसिस गर्छु। अहिलेलाई अब त्यस्तै भयो, खाँदै गर्नु बुढो। अब मेरो बुढो चाहिँ ड्युटी जान्छ। अनि त्यही हो, गर्मी छ युकेमा साह्रो। अनि म पनि अब बुढो पनि ड्युटी जान्छ, म पनि अलिअलि चापचाप खाएर यस्तो शीतल चापेर आउनु पऱ्यो, यसो एक राउन्ड लाएर। अहिले रात पर्दैन तपाईँको, हुन्छ हस्। अब म पनि भात खान्छु, दाल मासु भात मिठो भएन भन्दै थियो अघि, कुकुरले पनि खाँदैन भन्दै थियो, कस्तो भयो म खाइहेर्छु कस्तो छ रात र। ल खाएँ ल, नुन लागेन रहेछ। अनि तर यताको मासुहरू त्यति मिठो हुँदैन हौ, बरु दालै मिठो होला हौ। यता त त्यस्तै हो, कोही अगाडि कोही पछाडि भात खान्छ। अब बाउ भात खाएर काममा जानु आँट्यो, बेलुकाको बुहारी भर्खर आइरहेछ, नुहाइधुवाइ गर्नु गइरहेछ, अहिले आएर खान्छ होला। बरु दालै मिठो भएछ हौ। हो रहेछ, मासु त साँच्चै मिठो भएन रहेछ हौ तपाईँको। त्यस्तै हुन्छ क्या पकाउँदा पकाउँदा कोही कोही बेला हात फेरि फेरि पकाउनु पर्छ क्या, मिठो हुन्छ। माथि त तपाईँको नेपालमा त मलाई त भात पकाउनु पर्दैन थियो। छोरी भतिजिनी छोरी बुहारीहरूले सबै टाइम टेबलमा ठिक्क ल्याउनु चाहिँ पर्यो, टाइम टेबलमा टक टक हुन्थ्यो। फेरि म यो दही चाखी हेर्छु कस्तो छ। यो गिलासमा पहिला लाउनु पर्यो। यो चाहिँ यहाँको दही, माथि चाहिँ पोका पोका हुन्छ तर बट्टामा पनि हुन्छ। यो चाहिँ यहाँ चाहिँ यत्रो यत्रो बट्टा हुन्छ नि, मिठो मिठै रहेछ। यहाँ गिलासमा लगाइरहेको छु। यसलाई चाहिँ म चाहिँ पानी लाएर मही पारेर मही जस्तो घोलेर खानु पर्यो यसलाई त। यसरी घोलेर पहाडको गाई भैँसीको दुध दुको जस्तो गरेर यसरी ट्याक्क घोलेर गर्मीमा यो शीतल हुन्छ नि त। साँच्चै नै मासु त के नुन लागेन के हो आज त, मिठो भएन रहेछ हौ। ह्यात्तेरिका हौ, पोलेकै मासुहरू मिठो हुन्छ हौ। ट्याक्कै मही जस्तै भयो तपाईँको। आज मासु अलिक नुन लागेन रहेछ। मेरो लागि त एकदम मिठो पकाएको, बरु दालै मिठो रहेछ। यहाँ पनि छ धुले खोर्सानी, यो चाहिँ नेपालदेखि ल्याएको, तर यसमा पनि अलिक नुन र खोर्सानी अनि अमिलो छैन, नभए त मिठो छ। छिमेकी बहिनीले बनाइदिएको थियो, झन्डै छ नि 2-4 मानै छ। भरे दाल मिठो भएछ हौ। अब मेरो बुढो चाहिँ काममा जानु आँट्यो, पानीहरू भर्नु हुँदैछ। हो यहाँ तपाईँलाई आज तरकारी मिठो भएन बुढो? यहाँ आउनु न हौ बुढो, मेरो युट्युबमा तपाईँ कहाँ जानु आँट्यो अरे? कस्तो ह्यान्डसम देखेछ यार बुढो, अलिक हेर्नु। कस्तो बोल्नु नभने कस्तो हँसाउँछ हौ। भात खाऊ, तातै होला तरकारी। बोल्नु नभने सबै काममा जाँदैछ। अब म भात खाएर यता रुखको फेदतिर गएर आउँछु शीतल तापेर। अनि त्यही हो, सुत्नु त 9 बजी 9:30सम्म घाम लाग्छ, अनि के सुत्नु अनि डङ डङ घामले डढेर त्यस्तै गर्छ। 11-12 बजीतिर मात्रै हो।
कहाँ जानु आज तपाईँ?
को कहाँ जानु घरमा यस्तो गर्मीमा कहाँ जानु? मलाई उता डुल्नु जाउँ भन्दै थियो बिमलाले, नानी स्कुल पुऱ्याएर जाउँ है फुपू भन्दै थियो, त गइनँ, घरै बसिरहेँ नि, कहाँ जानु? किन भोलि कहाँ जाने?
जानु पर्दैन नि बर्मिङहामतिर?
फेरि आएर भात पकाउनु परेन नि काममा जानेलाई।
एकछिन पो बरु डुलेर आउने, तपाईँलाई त्यही गर्छु।
एकछिन एकछिन भन्दा हुन्छ, जाँदै आधी घन्टा लाग्छ, आउँदै आधी घन्टा लाग्छ, अनि 1 घन्टा 2 घन्टा त टाइम बित्छ। अनि म कुद्दै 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 आउनु त अनि म लभर हो, अनि भात पकाउनु पऱ्यो टाइममा। अब तिमी पो बेलुका आउने, यसो अबेला पकाउँदा पनि हुन्छ नि, बाउ त अब छिटै जान्छ नि, ठिक्क पकाउनु पऱ्यो।
5:30 बजी पो जानुहुन्छ नि बाउ।
कस्तो गर्मी छ।
आज त धेरै तातो रहेछ गर्मी।
तिमी भात पस्किँदामा हाई गर्दैछ। यहाँ हेर्नु है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, ग ग ग भात पस्किँदैछ कि अनि यस्तो
गलेको बेलामा चाहिँ के हुन्छ त? काम गरेर आएको बेला चाहिँ को चाहिँ एकदम के अरे खुसी भएर एक्टिभ हुन्छ त हौ? आज त फ्राइडे थियो, मान्छे आज लास्ट डे, झन् अति टायर्ड भयो।
भनेको गलेको हुन्छ नि त।
त्यो त अब भात खाँदा है, ए भात खाँदा काम गरेर आएको मान्छेहरू गलेको हुन्छ, झट्टपट्ट बोलाउनु हुँदैन, थाकेर आएको हुन्छ, प्रेसर परिरहेको हुन्छ नि तपाईँको। उहाँ त्यो मालिकहरूले न्याङ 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 कराइराखेको हुन्छ, कराइराखेको हुन्छ कि। अनि त्यही भएर अब भोलि चाहिँ छुट्टी छ मेरो बुहारीको, शनिबार आइतबार चाहिँ बुहारीहरूको छुट्टी छ। अनि हामी टिकटक बनाउँछौँ, नाच्छौँ, यस्तै छ हाम्रो त। घर परिवार कोही घरि कोही जाने, कोही आउने, कोही खाने, कोही गलेर भात पस्किँदामा हाई गर्छ। म चाहिँ धेर हाँस्छु। म चाहिँ फेरि तपाईँको यस्तो हजुर, म चाहिँ लास्टै फ्रिडम क्या, फ्रिडम मान्छे।
सबभन्दा धेरै एक्टिभ तगडा चाहिँ आमा।
म चाहिँ दुःख सुख होस् एकदम रमाएर जिउने खालको मान्छे। मलाई बरु खानु खोले होस्, घुम्नु डुल्नु लाउनु पनि नराम्रो होस्, यसो यताउता होस्, घुम्नु डुल्नु हाँस्नु यताउता इन्जोय गर्नु भए भयो। सकभर फ्यामिली पनि इन्जोय गर त भन्छु, तर यसरी काम गरेर अहिले चाहिँ
त्यता चाहिँ नफिर्काउने।
नफिर्का भन्दैछ यहाँ हेर्नु है। ओ घिउको बट्टा राख्दै, बुहारीले घिउको बट्टा राख्दैछ। घिउ चाहिँ झिँगाको टाउको जत्रो लाउँछ, गन्ध मात्रै सुँघ्ने। अनि लु लु खाऊ न, उस म ब्याक क्यामेरा गर्छु हस्। चाहिँ जेठीको तरकारी, यहाँ घिउ चाहिँ झिँगाको टाउको जत्रो लगाइराखेको छ। यो दाल हो। अब चाहिँ
यस्तै खान्छ जेठीले, मासुहरू चाहिँ खाँदैन। मासु जति सबै आमालाई दिन्छ।
नाटक नर है तिमी मासु जति।
तर अनि भर्खर खोले भए पनि हुन्छ भन्छ, तर जेठीले चाहिँ खोले खाएर बरु आमालाई मासु।
अहिले चाहिँ खाना खाएर बुढो पनि ड्युटी जानुभयो। अनि यी भदैनी बुहारी, मेरो बुहारी भएर चाहिँ यहाँ घर नजिकै पार्क छ। अनि यसो हुनु त कामबाट आएको, कामबाट आए पनि त्यही हो, यहाँ चाहिँ अब 9:30 बजी मात्रै रात पर्छ नि त। अनि गर्मी छ तपाईँको, एकदम घाम लागिरहेछ। अनि यसो एक राउन्ड हिँड्ने भनेर चाहिँ हामी दुईवटा बुहारी म हिँडिराखेको छु यतातिर। तपाईँको यतातिर त सिस्नो पनि पो पाउँछ त, मजाको डुगुहरू हुन्छ नेपालमा जस्तै, त्यो घरियो सिस्नो भन्छ क्या, घरियो सिस्नोहरू हुन्छ, पुरा फुल खेलिराखेको हुन्छ यो सिस्नोहरू। अरू ऐँसीलेहरू के के देख्दा चाहिँ तपाईँको एकदम नेपालकै खै के भन्नु, के ठाउँ भन्नु, नेपाल भन्नु कि तराई भन्नु कि पराई भन्नु कि, तपाईँ नेपालमा भएको चिज सबै हुन्छ क्या हुनु चाहिँ, त्यस्तो छ। अनि यहाँ घर नजिक ऊ पर घर देख्नुभयो, नजिकै छ नि त, घर नजिकै पार्क छ। त्यही भएर यसो एक राउन्ड लाएर अब 9:30तिर मात्रै अँधेरो हुन्छ, घाम लागिरहेको छ। अनि के सुत्ने उज्यालोमा, अनि त्यही भएर तिमीहरू त्यता गएको, त्यो त नजाउँ हो, यतै जाउँ न, यहाँ लाउनु न एक फोनको, त्यो के जानु, यहाँ जाउँ न यता, आज त यता जाउँ न हौ, आऊ न यहाँ। मैले चाहिँ यिनीहरूलाई यता बोलाउँदै ल्याइराखेको छु तपाईँहरूलाई। यस्तै हो मेरो चाहिँ अब काम छैन, अब बुहारीहरू त काम गएर आएको हुन्छ, अनि बुढोहरू पनि काम गएर आएको हुन्छ। कोही कोही बेला त्यस्तै हो, शनिबार आइतबार कुन कुन बार छुट्टी हुन्छ। अनि मेरो चाहिँ काम छैन, साथी पनि छैन, साथी भने पनि जे भने पनि उनीहरूै हो। अनि हेर्नुहोस् न यहाँ चाहिँ यो बारेको, पहिला पहिला चाहिँ बारेको थिएन, यहाँ खुल्ला थियो नि त। अनि एकदम मैला गरेर चाहिँ यो बारिराखेको छ अहिले, यो प्राइभेट पारेको हो। अनि हेर्नुहोस् न घाम टाउकै दुखिसक्यो तपाईँको। आम्मामा, तपाईँहरूलाई म एउटा थोक देखाउँछु हस्, ब्याक क्यामेरा गर्छु हस्, हेर्नुहोस् है। हेर्नुहोस् न ऐँसेलु कस्तो डम्मै तपाईँको यो चौरैभरि छ, हेर्नुहोस् त। यी हेर्नुहोस् न पाकेर यस्तो छ कि आम्मामामा, अचम्मै गरी फल्छ हो तपाईँको। हेर्नुहोस् न यस्तो खान्छ भने पो त टिपेर, हेर्नुहोस् न यी रातो रातो यस्तो यो अमिलो अमिलो पनि हुन्छ, एकदम मजाले फल्छ नि, अचम्मै लाग्छ हौ म त यो ऐँसेलुहरू देख्दा त। अहिले चाहिँ हामी तिनैजना यहाँ वनको भनौँ, वनको होइन, पार्कको छेउमा बसिरहेछौँ यहाँ शीतलमा। तपाईँको भन्नुहुन्छ भने आज युकेमा 32 डिग्री गर्मी छ भनेपछि तपाईँहरू कस्तो होला? पहाडमा भरे शीतल छ, यहाँ त्यस्तो भयो। अचम्म 2 हप्ता भयो। अनि हामी चाहिँ यहाँ यी बुहारीहरूसँग यहाँ बसिरहेछौँ एकदम शीतलमा। जहिले शीतल हुन्छ उहिले घर जाउँला भनेर बसिरहेछौँ हामी चाहिँ बसिरहेछौँ। त्यस्तो गर्मी छ, यस्तो गर्मी त थाहा पनि थिएन, अचम्मै गरी गर्मी भएको छ। घरबाट बाहिर निस्किनु छैन, तपाईँको हिँड्यो भने टाउकोहरू दुख्ने त्यस्तोहरू भइरहेछ। फेरि यो भन्नुहुन्छ भने यो के अरे गोराहरू चाहिँ एउटा भेष लाएर कुकुर डोलाएर हिँडिरहेछ। उ त्यो चौरतिर कुकुरहरू डोलाउँछ, यतातिर केटाकेटीहरू खेलाउँछ। घाम यिनीहरूलाई, फेरि यिनीहरूलाई चाहिँ घाममा डढ्नै पर्छ क्या। हामी चाहिँ कालो हुन्छ भन्छौँ, कालो हुन्छौँ भनेर हामी चाहिँ टोपी सोपी बुहारीहरूले ओढिराखेछ। अब म त त्यसै पनि कालो, अनि झन् साह्रो यहाँ 32 डिग्री झन् कालो। अनि फेरि यो गोराहरूलाई चाहिँ भिटामिन हुन्छ अरे हौ तपाईँको घामले डढ्दाखेरि, अनि उनीहरूले भिटामिन खाएको अरे तातो घाम। ए उल्टो उल्टो क्या तपाईँको। उहाँ पनि हाँस्नुभयो। अनि यस्तै छ, हामी चाहिँ यहाँ यी ऐँसेलुहरू पनि तपाईँहरूलाई देखाइहाल्यौँ। अनि यहाँ चाहिँ यस्तो गर्मी छ, हामी चाहिँ यहाँ शीतल तापिराखेको छौँ। आज भने भोलि भन्यो, युकेमा टाइमहरू यसरी नै गइरहेछ, एकदम गर्मी छ। तपाईँहरूलाई के कस्तो गर्मी छ कि जाडो छ, कता कता हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरूको कता कता बस्नु भएको छ, कता कता रहनु भएको छ, तपाईँहरूको ठाउँतिर वेदरहरू कस्तो छ। अब यता अब म बसेकोतिर चाहिँ वेदर यस्तै छ, सुनिहाल्नुभयो। तपाईँहरू बसेकोतिर भए शीतल छ कि कता छ, सबै एकै ठाउँ बस्छ भन्ने छैन नि त, कहाँ कहाँ कुन कुन देश, अब नेपाल कता तराई त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ मैले सोधेको तपाईँहरूलाई। म चाहिँ यही कुनामा बसिराखेको छु। अब यस्तै घाम लाग्यो भने त म बाहिरतिर निस्किँदिनँ, किनभने टाउको दुख्छ, यहाँको घाम अर्कै पाराको हुन्छ। अनि त्यही भएर यहाँ कुनामा बसेर तपाईँहरूसँग गफ गाफ गर्दै हामी चाहिँ बसिराखेको छौँ। हाम्रो भिडियोहरू के कस्तो लाग्यो, यहाँको वेदरहरू घामहरू यस्तै छ। हजुर, घामले पोल्छ, दुईवटा बुहारीहरू टोपी ओढिरहेछ। अब भोलि कता, भोलि शीतल भयो हुन्छ कि हुँदैन, भोलिको पनि हेर्नुपर्छ।
शीतल भयो भने चाहिँ घुम्नु जाने।
भोलि कति कति दिन छुट्टी छ?
है अँ, भोलि र पर्सि 2 दिन।
नभए भोलि शीतल भयो भने उँधो जाउँ न त, तल डाप्रे पार्कतिर।
पर्सि जानु भनेको होइन? टाकमाक डाक्नु
डाकमा मलाई त नाम पनि होइन, डाप्रे पार्क कि डाप्रा पार्कतिर जाउँ कि। आजलाई चाहिँ यस्तै छ। अब तपाईँहरूदेखि यहाँ गफ गर्दा गर्दै आजको भिडियोहरू चाहिँ यस्तै छ मेरो। तपाईँहरूलाई मन पऱ्यो कि परेन हजुर हो। अब यति भन्दै आजको युकेको टाइम गुड नाइट भन्ने बेला पनि भइसकेको छ। त्यही भएर हामी आज चाहिँ दुईवटा बुहारी म भएर चाहिँ तपाईँहरूलाई यहीँबाट गुड नाइट भन्न चाहन्छु। नमस्कार। अनि म फेरि आउनेछु न्यू डे न्यू ब्लग लिएर।
लिएर।
हस् हजुर हो, आज चाहिँ एकदम गर्मी छ। हस्, के कस्तो लाग्यो? Bye bye, see you. हाँस्छ हौ यो केटीहरू त, हेर्नु न के। बाई।